अब एक महिना आसपासलाई त चामलको हामीलाई टेन्सनै छैन होइन। अब त तँलाई 7 दिनै चाहिन्छ भने नि 7 दिनै म रोटामा हालिदिन्छु भनेको थियो। नेपालमा स्कुलमा झोला बोकेर गइन्थ्यो, मलाई त्यो प्रसादीको झोला याद आयो। मोरिसनमा चाहिँ अहिले अफर चलिरहेको छ अरे यो न्यु इयरसम्मको। यहाँ ठ्याक्क हामीलाई 19को 13 पर्छ if card छ भने। गलत स्टेसन झरियो फेरि चामलको बोरा बोकेर। अब ऊ त्यहाँ फेरि उल्टा चढेर नन स्टप 45 दिनको काम थियो होइन। मलाई यो स्लाइड देखेँ कि दुबईको याद आउँछ कि मैले त्यो। यहाँदेखि हामी बस चढेर ह्यारो गएर चामल ल्याएर आउन लाग्यो। फेरि यताबाट फर्किने, साउथ ह्यारो जाने, 114 चढ्ने, अनि साउथ ह्यारोबाट 9 पाउन्ड हो तर 6 पाउन्डमा अफरमा। लास्टको एक दुई दिन अगाडि आएर चाहिँ काम नहुने जस्तो कुरा भयो।
साथीहरू, तपाईँ धेरैजनाले सोध्नुहुन्छ मलाई, दाइ तपाईँ युके कसरी जानुभयो, युके विथआउट आइएल्स पिटी यति छिटो टाइममा होइन, झ्याट्ट सरप्राइज दिएरै पुग्नुभयो भनेर मलाई धेरै एकदम धेरै मेसेज आउँछ। आजभोलि म काममा बिजी छु, त्यही भएर भन्न भ्याउँदिनँ। अनि मुख्य स्रोत भनेको हाम्रो फ्रेङ्कलिन कन्सल्टेन्सी हो होइन। म झ्याप्प गएको थिएँ बुझ्नलाई, मलाई चाहिँ एकदमै राम्रो कन्सल्ट गरेर जस 1.5 महिना आसपासमा उडेर म आएको विथआउट आइएल्स पिटी मास्टर्सको लागि होइन। मैले धेरै ठाउँमा धेरै कन्सल्टेन्सी धाएको थिएँ, बट फ्रेङ्कलिन छिरेपछि चाहिँ होइन म यहीँबाट गर्छु भन्नेसम्म कन्फिडेन्स आएको थियो। युकेको लागि चाहिँ हाम्रो बेस्ट एक्सपर्ट कन्सलरहरू पनि टन्नै देखेँ मैले त्यहाँ होइन, अप्सन्सहरू पनि छ, सबैजना राम्रो हुनुहुन्छ। अनि फ्रेङ्कलिनबाट चाहिँ तपाईँहरू युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, जर्मनी पनि एप्लाई गर्न सक्नुहुन्छ। मेन भनेको चाहिँ धेरैलाई विथआउट आइएल्स आउन मन लाग्दो रहेछ। फ्रेङ्कलिनबाट चाहिँ विथआउट आइएल्स पिटी पनि तपाईँहरू आउन सक्नुहुन्छ युकेको लागि। अनि युनिभर्सिटीहरू पनि तपाईँहरूले कन्सल्टेन्सीले नै तपाईँहरूलाई रिकमेन्ड गर्नुहुन्छ होइन, तपाईँको मार्क्स हेरेर इनसाइड लन्डन जाने कि आउटसाइड लन्डन भनेर कुन कुन युनिभर्सिटीहरू छ, अप्सनहरू सबै भन्नुहुन्छ तपाईँहरूलाई। तपाईँहरूको धेरै अब त्यो इयर ग्याप भइसकेको छ, अब 2 वर्ष 4 वर्ष त्यो ब्याचलर भ्याइएपछि अथवा मास्टर्स भ्याइएपछि भने पनि त्यसको प्रब्लम हुँदैन। प्लस तपाईँहरूले स्कलरसिपको लागि 5000 पाउन्डसम्म डिपेन्ड्स अन तपाईँहरूको मार्क होइन, 5000 पाउन्डसम्म स्कलरसिप पाउन सक्नुहुन्छ आफ्नो फीमा। तपाईँहरू पनि फरेनको लागि, स्टडीको लागि, आफ्नो फ्युचरको लागि सोच्दै हुनुहुन्छ भनेपछि फ्रेङ्कलिन एकचोटि भिजिट गर्नु होला। मैले चाहिँ तल डिस्क्रिप्सनमा सबै उहाँको लिङ्कहरू, नम्बरहरू, वाट्सएपहरू राखिदिएको छु। प्लस स्क्रिनमा चलिरहेको हुन्छ, वाट्सएपमा मेसेज गर्नु होला, एकचोटि भिजिट गर्नु होला, स्योर तपाईँहरूलाई पनि चित्त बुझ्छ होला।
सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। यो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि के छ साथीहरू, युकेको चिसो कस्तो लाग्दैछ? भाइ म त नेपालमा छु, कसरी थाहा हुन्छ भन्नु होला। मैले युकेबाट हेर्नेहरूलाई भनेको। अनि यस साथीहरू म युकेमा छु, त्यो त हामीलाई पनि थाहा छ भन्नु होला। म आफैलाई थाहा छैन म युकेमा छु भनेर, म के गर्दैछु मलाई पनि थाहा छैन, म केही गरि नै रहेको छैन। त्यही भएर म आफूलाई सोध्छु कि त किन आएको युके भनेर। अनि यस्तो चिसो छ, यताको मौसमी यस्तो छ, उजाड लाग्दो पुरै त्यो भूतको फिल्मको सुटिङ हुन्छ नि, पुरै सुक्खा रुख टक टक, एउटा पनि मान्छे यताउता नहिँडेको त्यस्तै फिल हुन्छ कहिलेकाहीँ।
हरियाली छ भन्ला नि तल।
यहाँ चाहिँ ट्रेन, यो हाम्रो म्याडलीबोन जाने ऊ चाहिँ ट्रेन स्टेसन होइन, ठ्याक्क पट्रीमा एउटा मान्छे त्यो ठक्क राति हिँड्दै गरेको फिल्महरूमा देखाउँछ नि, त्यस्तै माहौल छ। घरहरू पनि त्यस्तै त्यस्तै क्या, त्यो एकदम त्यो के भन्छ डायनहरू बस्ने घरहरू हुन्छ नि इङ्ग्लिस सिरिजहरूमा, हेलोइनहरू हो, त्यस्तो खालको घरहरू छ। यसमा टोइलेटमा पक्कै केही न केही छ, टोइलेट त होइन होला है त्यो। नेपालमा ठेपै घरको साइडमा त्यस्तै सानो सानो टोइलेट हुन्छ, त्यस्तै छ क्या। अनि त्यही हो, क्रिसमस लागेर क्रिसमस भ्याइएर अब न्यु इयरको, अब न्यु इयर पनि भ्याइन्छ, त्यसपछि अलमोस्ट सक्यो चाडबाड यहाँ खैरेहरूको चाडबाड होइन। हाम्रो जस्तै दसैँ तिहार जस्तै अब यो बिजनेसहरूलाई फर्स्ट आउनलाई वर्षमा एक दुईवटा चाड त चाहियो ठुलो, यहाँको लागि क्रिसमस र यही हो न्यु इयर। त्यस्तो खासै केही हुँदो रहेछ, हुन त हामी सेन्ट्रल नै गएन त्यही भएर होला, तर केही पनि लागेन क्या, म्युजिक स्युजिक यताउता कतै पनि केही सुन्दैन। अनि अलिअलि त्यही कुनै कुनै घरहरूमा झिलिमिलीहरू बालेको छ, यता पनि रुखसुख सजाएको छ, बाँकी त त्यस्तो खासै केही लागेन। हामीलाई थाहा नभएर नि होला, हामी अलिक गाउँतिरै छु, जोन 5मा, जोन 1 2तिर भइरह होला केही रमझम होइन। यहाँको रमझम भने के हो र, त्यो रेस्टुरेन्टमा गएर खाने, पार्टी यताउता रक्सी, त्यो बाहेक खासै मैले रमझम देखिनँ नेपालमा।
फ्यामिली गएर पार्टी खाने त्यही रहेछ हौ यहाँ।
त्यति हो क्या, फ्यामिली जाने, डिनर सिनर जाने, त्यो भनेको तिनीहरूको विकेन्ड सेलिब्रेसन भनेको त्यही नै रहेछ।
इङ्ग्लिसमा बस्ने
अनि नेपालमा भए त अनि मुस्ताङ जाम, म त मुस्ताङ जान्थेँ, घरि मनाङ जान्थेँ, कहाँ कहाँ जान्थेँ जान्थेँ।
डिजे।
अनि चिसो छ साथीहरू, हात पनि अलिक ठिरा ठिरा जस्तो गर्छ। अहिले हावा अलिक कमै लाग्छ, नभए चाहिँ बब्बालै हावा लाग्छ, त्यति बेलामा चाहिँ टाउको झर्ला जस्तो हुन्छ। नभए फेरि हावा लागेन भने चिसो जति नै भयो भने ठिकै हुन्छ, त्यस्तो चिसो लाग्दैन, हावाले हो सबभन्दा बढी चिसो हुने।
पहिला हामीले यहीँबाट चोरेर खाएको, कानमा हालेर एकजनाले फलफुल
त्यही गल्लीमा आइने रहेछ फेरि।
पात पनि छैन, केही पनि छैन। अनि हामीले यो सानो सानो त्यो के अरे ब्ल्याकबेरी भनेर खान्थ्यो, अहिले त केही पनि छैन ल, पुरै सुक्खा। चोर्नलाई समेत चोरलाई कति घाटा छ, इभन अझ फलफुल चोरहरूलाई, मोबाइल चोरहरूलाई त मतलब भएन जाडोमा। त्यही हो आजको भिडियो थम्बनेल टाइटल। अब मैले के आज उसको बारेमा मैले भन्छु सोचिरहेको थिएँ, म के गरिरहेको छु भनेर। अनि मैले काम धाम पनि अब उता छोडेपछि गरेको छैन, अलमोस्ट 2-3 महिना नै भइसक्यो मैले काम नगरी बसेको। अनि किन भाइ यताउता भन्नु होला, तर काम गर्ने प्लान चाहिँ थियो मेरो। त्यही एउटाले काम सबै फिक्स गरेको, बट लास्टको 1-2 दिन अगाडि आएर चाहिँ काम नहुने जस्तो कुरा भयो। अनि त्यसपछि ख्यास्स भएर बसेको। उता छोडेपछि यो के भन्छ हाम्रो यो के भन्छ हौ, यो के चलिरहेको अरे क्रिसमस र न्यु इयर, क्रिसमस र न्यु इयरको चाहिँ यो 45 डेजको चाहिँ एउटा काम थियो, नन स्टप 45 दिनको काम थियो होइन। अनि त्यो काम हाम्रो ओ बाबु थियो नि पुरानो, ओ बाबुवाला त्यो ट्रकमै थियो काम। त्यहाँ विन्टर वन्डरल्यान्ड भनेर अब युकेमा हुने, लन्डनमा हुने स्पेसल्ली उहाँहरूलाई थाहा हुन्छ यो विन्टर वन्डरल्यान्डको बारेमा। अनि त्यो वन्डरल्यान्डभित्र चाहिँ हाम्रो फुड स्टल राख्ने 45 दिनको काम थियो, जनवरी 6सम्म, डिसेम्बर कति 20देखि, डिसेम्बर होइन योभन्दा अगाडि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 20देखि सरी, त्यही 45 दिनको थियो। तर लास्टको उनीहरूले सबै सेट गरेको थियो, हाम्रो रोटाहरू सबै आइसकेको थियो। तर
एक दिन पनि गयो पुस्न।
एक दिन मेरो भ्लग पनि थियो। अब धेरैले भन्नु होला त्यो एक दिन ट्रकमा गएपछि त भाइको भ्लगै आउनु छोड्यो भनेर, कहीँ गए पो आउँछ त, न काममा गएको छ, न घरबाट बाहिर निस्केको छ, न कतै के गरेको छ। अनि त्यही भएर त्यो ट्रक पुछेपछि त्यसपछि त छैन। अनि तिनीहरू ट्रक स्रक सबै सब भ्याएर होइन, इन्ट्री हाम्रो एक्रिडिटेसन के के हो त्यो भित्र जानको लागि कार्डहरू सबै बनिसकेको थियो। अनि 45 दिनमा बाबाले जस राम्रो कमाइ हुनेवाला थियो, भएन, अब हुनेवाला थियो भनेर त्यो सम्झेर काम छैन। अनि त्यो दिन चाहिँ 2 दिन अगाडि तिनीहरू ट्रक लिएर गइसकेको रहेछ। अनि जाने बेलामा चाहिँ त्यो ट्रकै छिर्न दिएन अरे भित्रपट्टि। अनि हाम्रो काम त्यहीँ गेट पालेले नै रोकिदियो। त्यहाँ गएको भएपछि धेरै राम्रो हुन्थ्यो मेरो यो सिजन चाहिँ राम्रो। अहिले म काममै हुन्थेँ, डेलीका डेली पेलिरहेको हुन्थेँ। तँलाई 7 दिनै चाहिन्छ भने नि 7 दिनै म रोटामा हालिदिन्छु भनेको थियो, अब भनाइ मात्रै रह्यो। अनि त्यही भएर त्यो काम चाहिँ त्यहीँ थप्प भयो। जब चाहिँ आँखै अगाडि लिदियो त्यो गेट पालेले, किन भन्दाखेरि त्यो ट्रकको डेकोरेसन चाहिँ अलिकति भएन अरे, क्रिसमस न्यु इयरको अलिक क्रिसमसवाला टाइपको हुनुपर्छ, नर्मल तपाईँहरूको ट्रक हुँदैन भन्यो। तर साउले अनि पोजिसनहरू पनि हाम्रो त्यहाँ तलमाथि गरिदियो अरे, त्यसले गर्दाखेरि गेटतिर कता कता राख्ने के के भनेर अनि साउलाई मन परेन अरे। अनि साउले त्यो कन्ट्र्याक्ट विथड्र गर्यो, भन्नुको मतलब हामी नगर्ने भनिदिएछ। अनि हाम्रो पनि सबै थप्प भयो। अनि गान्धीले भन्यो के भन्छ, एक सकिङ न्युज सुनाएर आउँ भन्छ। म फोन गरेँ है, म ओछ्यानमा भर्खर सुतेर उठेको थिएँ, के भन्छ अलि जोसमा हो, म तँलाई एउटा सकिङ न्युज दिन्छु भने, के भनेको त सक्यो काम रे, छैन कामै छैन भन्छ। अब समर नआइकन ओ बाबुमा काम पनि हुँदैन, सो त्यो काम पनि अलि अब यो विन्टरसम्मलाई चाहिँ थप्प थप्प जस्तै हो। बिचबिचमा कता कता इभेन्ट हुन्छ। अस्ति बिरामी हुँदा बोलाएको थियो एक दिन, तर म चाहिँ अलिक ज्वरो सरो आएर लास्टै गाह्रो भएको थियो, अनि म गएन त्यो काम चाहिँ। एक दुई दिन कहिलेकाहीँ प्राइभेट इभेन्टहरू हुन्छ अरे, नभए चाहिँ अहिले इभेन्टहरू छैन। त्यही हो काम नामको। अनि अहिले लहर लहर काम छैन भन्छौ भाइ, किन हिँडिरह भन्नु होला। अनि हामी कहाँ जाँदैछौँ रे दाजु? ए
यहाँ
हामीले यो कार्ड मिलाएको छौँ, हाम्रो पनि होइन, हामीले मिलाएको हो यो, यसलाई जुगाड भन्छ। या केटाहरू मक्खै छन् पक्कै, यिनीहरू इन्डियन हुन् कि उता उसको हुन्?
आएर
केटाहरू मक्खै के। अनि म के भन्दै थिएँ, हामी जाँदैछौँ मोरिसन। मोरिसनमा हाम्रो सब्सक्रिप्सन, हामी चाहिँ मालपानी ल्याउन जाँदैछौँ।
29 पाउन्डको 13 पाउन्ड ल्याउने।
हामी जति घर बस्यौँ त्यति हाम्रो चामल खर्च हुँदैछ। काममा गएको भए नास्ता त्यहीँ हुन्थ्यो, बेलुकाको खाना त्यहीँ हुन्थ्यो, कहीँ न कहीँ केही केही अल्झिन्थ्यो। दिन रात घरमा बसेपछि चाहिँ चामल छिटो सकिँदो रहेछ भन्ने थाहा भइरहेको छ। ओ बाबु यताउतामा जाँदाखेरि बरु हामी ल्याएर आउँथ्यौँ केही न केही कुरा लुकाएर, तर त्यति ग्रोसरिजमा पर्छ, पैसा खर्च हुँदैन कि। योपालि चाहिँ राम्रै खाइयो चामल होइन, सबै फेरि खाने खाने परे, म मात्रै हो एकदम कम खाने, थोरै खाने। तर हामी चामल ल्याउन जाँदैछौँ। मोरिसनमा चाहिँ अहिले अफर चलिरहेछ अरे यो न्यु इयरसम्मको, त्यही भएर पहिला यो कार्ड हाम्रो दाजु यहाँ हाम्रो माथि बस्ने दाजुकोबाट माग्यौँ, अनि 19 पाउन्ड 20 पाउन्ड पर्ने चामल चाहिँ हामीलाई 13 पाउन्डमा आइरहेछ त्यो लैलावाला। त्यही भएर चाहिँ त्यो चामल यहाँदेखि हामी बस चढेर ह्यारो गएर चामल ल्याएर आउन लाग्यो। जसरी तपाईँ कोटेश्वरमा बस्नुहुन्छ, तपाईँ चामल ल्याउन कलङ्की जाँदै हुनुहुन्छ एक बोरा चामल मात्र ल्याउनलाई, किनभने त्यहाँ सस्तो छ, त्यहीवाला फिल आइरहेछ। हुन पनि हो, 13 र 19 माइनस गर्नु 7 पाउन्ड भनेको त अलमोस्ट कति 1500 रुपियाँ तपाईँको बच्छ भनेपछि त तपाईँ 500को ट्याक्सी गरेर पनि जानुहुन्छ, किनभने 1000 बच्यो अझै पनि। आयो डिस्काउन्ट कार्ड, यो ओस्टर कार्डमा चाहिँ प्याक लिएको हुन्छन् यो धनीहरूले, जस्तै उहाँको पनि यो प्याकवाला हो, पुरै त्यो स्टुडेन्टवाला, कति एक महिनाको प्याकै तिरेर जो जसले लिन्छ उनीहरूलाई हामीले एकदम घनिष्ठ मित्रतामा जालमा फसाउने अनि ओस्टर कार्ड लिने।
जति चढ्छ चढ।
अनि हाम्रो घरमा धेरैजनाको छ यस्तो कार्डहरू, हामी बेला बेला सबैसँग मित्रता कायम गर्छौँ र मागेर कतै यसो यताउता बस्न जान पऱ्यो भने चाहिँ फ्रीमा जान खोज्छौँ।
त्यो कार्ड मलाई धेरै चाहिएछ।
कुन?
त्यो कार्ड म आउँदाखेरि मैले युज गरेको त्यही कार्ड हो।
किन? ए अँ त यो कार्ड हो हाम्रो दाजुलाई मैले फर्स्ट डे एयरपोर्टमा लिन जाँदा नि यो कार्डले धेरै काम गरेको थियो, फ्रीमा घर पुग्नु भयो उहाँ।
जिरो जिरोमा आएको नि त नि। खै
मान्छेले कति ठगे भन्छन्, उहाँ फ्रीमा आइरह, उहाँले चाहिँ हामीलाई ठगिरह।
आनन्द।
हामी चाहिँ जाँदैछौँ उता ह्यारो जाँदैछौँ, यहाँदेखि बस चढेर जान्छौँ। चामलहरू यताउता ग्रोसरीहरू त्यहाँ लास्टै अफरमा अस्ति देखाएको थियो हामीले, एक बोरा त अस्ति ल्याएको हो, सकिसक्यो। अफर सुरु भएर अर्को अफर, त्यही अफरमै हामी फेरि जाँदैछौँ क्या। त्यति खान्छ हामी चामल होइन।
आज दुई ल्याउने कि तिन ल्याउने भन्ने हो?
आज अब कति बोरा ल्याउने भन्ने कुरो अहिले मौकामा होइन, पछि फेरि त्यही 19 पाउन्ड हाल्दाखेरि कस्तो मन कटक्क खान्छ। त्योभन्दा बरु चामल डेली खाने कुरो हो, सकेसम्म धेरै नै ल्याएर आऊँ भन्ने कुरो छ। अनि आज अब दुईजना यति टाढा त्यहाँदेखि बोकेर आउनु पर्यो बससम्म, त्यहाँदेखि बसदेखि घरसम्म बोक्नुपर्छ। सो अब 3-4वटा बोक्न नि मिलेन, दुईवटासम्म हेरौँ मिल्छ होला। अरू अरू पनि थियो चामल त, हामीले त्यही ल हाम्रो हो क्या दाजु। ल अब त्यही हो, म बस यहाँ अगाडि हाम्रो साउथ एरो स्टेसनबाट चढ्न लाग्यो। चिसो छ साथीहरू, भ्लग नगरेर पनि धेरै भएको थियो यताउता कुराहरू, अब भ्लग बनाउनु पऱ्यो भनेर निस्केको। ल हाम्रो SL9 आयो। Sorry.
Recording.
Yeah.
For what?
For YouTube.
YouTube.
Yeah.
Who you recording for? Who?
Sorry?
Which video?
Like YouTube vlog. हामी पैदल यात्री भइसकेका छौँ र फेरि हामी छौँ अहिले ह्यारो स्टेसनमा। हामी जानुपर्ने ऊ त्यो बिल्डिङ हो, ऊ अगाडिको टुप्पाको म्यारिसन हो कि मोरिसन हो, तर हामी यो ह्यारो के भन्छ यो चाहिँ वान अफ the एकदम ठुलो बजार जस्तो हो कि, सेन्ट्रल टाइपको हो क्या हो। मान्छे चाहिँ लास्टै चहलपहल हुन्छ यो ह्यारो बस स्टेसन वरिपरि, ह्यारो अन the hill भन्छ क्या रे। हामी चाहिँ यहाँ आएको, उतातिर छैन नि त यो मोरिसन, त्यही भएर यहाँ आइपुगेका छौँ। अब हेरौँ के के छ, अस्तिको जतिको अफर छ कि छैन, फेरि हटिसक्या त नहोला किन न्यु इयरसम्मै हुनुपर्ने हो। अब त्यही आशाका साथ आएका छौँ।
छ भन्थ्यो अस्ति दिपेश सरहरू हिजो अस्ति आएको थियो।
त्यही त न्यु इयरसम्म त एटलिस्ट होला, किनभने क्रिसमस र न्यु इयर भनेकै यिनीहरूको दसैँ बम्पर उपहार, स्क्र्याच गर्नुहोस्, के के स्कुटर जित्नुहोस् भन्ने त्यस्तै त्यस्तै हो यिनीहरूको नि। जाडो महिना नेपालमा घाम तापेको चाहिँ मलाई लास्टै याद आउँछ, अरू केही नआए पनि घुम्न गएको डाँडा डाँडामा बसेर मजाले घाम तापेको त्यति, अरू केही याद आउँदैन मलाई।
मेरो त सुतेको।
त्यति चाहिँ लास्टै मिस हुन्छ कि जाडो महिनामा, किनभने म लास्टै घाम ताप्ने मान्छे हो कि, अनि म दिनभरि बाहिर घाममा कुर्सीमा निदाउने मान्छे हो, अनि यहाँ आएपछि जिन्दै घाम देखे आएन। समस्या छ आफ्नो आफ्नो। कुन हो बिल्डिङ? साथीहरू हाम्रो एकदम लिफ्टको 2-3 राउन्ड प्रयासपछि हामी सकेनौँ, एक हो कि दुई होइन, तर हामी यहाँ गरेका थियौँ, यहीँबाट छिरौँ न। सरी ल लिफ्ट चाहिँ चलेन, त्यही भएर हामी चाहिँ सिँढीबाट आएको। कस्तो कस्तो ब्याङ्कमा छिरे जस्तो, अब ब्याङ्कको कामको लागि नेपालमा जान्ला जस्तो बिल्डिङ छ मोरिसनको टक्क। यो दुबईको याद आउँछ मलाई, यो स्लाइड देखेँ कि दुबईको याद आउँछ कि मैले त्यो एयरपोर्ट भरेर आरी र पारी गर्दा रातभरि यस्तै चढ्यो हो कि।
8 हो कि कति घन्टाको ट्रान्जिट थियो, म एयरपोर्ट डुलेर नथाकेको के, एकैछिनमा सक्यो।
3 घन्टाको एकचोटि त यतादेखि उता जान्दैसम्म गयो।
ल हामी चाहिँ मोरिसनमा आयो। यो चाहिँ मोरिसन पुरै बजार हो। कहाँबाट हो छिर्ने? दुईवटा गेट छ हौ, हामी यस्तो चोर आउँछ भनेर होला। अब फुलहरू छ, अन्य कुराहरू छ। फुल त अब एउटा फुल चाहिँ लिउँ क्या आज, लगेर कहाँ राख्ने भन्ने कुरो हो। यो तरकारीहरू छ, हामीले आलुहरू हेरेको थियो, चामल, आलुहरू कहाँ देखाएको थियो दाजु? 30p मा अरे के हो यो? एउटा मात्रै होला होइन? एउटा त के किन्नु हो 30p मा? त्यो सानो सानो सुन्तला। नडराउनु साथीहरू, हामी फलफुल हेर्ने मात्रै हो, लिँदैनौँ। यहाँ हो 1.95 भनेपछि त बढिसकेको छ दाजु। चामल चाहिँ नबढ्या होस् यार, अरू त आलु चाहिँ अस्ति 1.1 आसपासमा देखाइरहेको थियो, अहिले त 1.9 भइसकेको छ उताको आस्दा र अल्दी जस्तै। अब हामी चामलको डिपार्टमेन्टतिर जाऊँ। यहाँको अब कार्ड हुनेलाई चाहिँ अलिकति डिस्काउन्ट, नभए चाहिँ यहाँ जति हो त्यति नै हो अरे प्राइस। अब कार्ड बनाउन के गर्नुपर्छ भने हामीलाई थाहा छैन, तर हामीसँग छ। चामल चाहिँ यहाँ बोरा छ, ऊ त्यहाँ छ। अब कति छ यहाँ छ दाजु? 13। ए ल ल, कतिवटा लिने? 13 रहेछ।
कति लगाउनु?
यहाँ ठ्याक्कै हामीलाई 19को 13 पर्छ if card छ भनेपछि। सो हामी यही चामलको लागि यहाँसम्म आएको।
अरू के छ?
लैला
ए माथि के रहेछ?
यो 12, यो बासमती लामोवाला होला नि त। त्यो असको
यो हेरौँ, अरू केही छ कि हेरौँ, अनि आएर लगाउँ।
अरू नि हेरौँ, लास्टमा चामल उठाउँला। मान्छेहरू टन्नै छ। दुध सुध खानुहुन्न, यहाँको दुध मिठो हुँदैन।
के गोदाम हो? गोदाम हो क्या भित्र?
होला, सामान स्टोरेज होला नि त। यत्रो ठाउँको सामान मिलाउनलाई त काहीँ त चाहियो त सामान ल्याएर टपअप गर्नलाई होला। ल साथीहरू, हामी रासन पानी तेल हामी सनफ्लावर ओइल लिने भनेको अलिकति फिक्का यो भटमास मिसा जस्तो लाग्यो।
हेर्नुहोस् तेलको डिफ्रेन्स छ। कुन तेल लगाउँ?
भेजिटेबल ओइल अलिक चिल्लो छ। त्यहाँ प्राइस एउटै रहेछ, 9 पाउन्ड हो, तर 6 पाउन्डमा अफरमा कार्ड भएकोलाई रहेछ। सो क्वाइट गुड प्राइस हो 6 पाउन्ड भनेर तेल।
हामी यही लगाउँ।
त्यही भएर हामी तेल लिन्छौँ। चामल यहाँ छ 13, यो लिन लाग्यो हामी। 12.5मा पनि छ एउटा अर्को होइन, ऊ त्यो, तर लैलै मिठो हुन्छ। अरू हामीलाई के लिन्छ? तेल, दाल अलि हेभी हेभी कुराहरू लिउँ न आज। ल साथीहरू, यत्रो घुमियो वरिपरि, तर लास्टमा माल त्यही चामल दुईवटा र एउटा तेल मात्र उठाइयो। न चिनी सस्तो पाइयो न दाल सस्तो पाइयो। जस यो तेल र ऊ चाहिँ सस्तै सस्तै लाग्यो। अब हामी चेकआउट गर्न लागेको, धन्नै झोलामा हालिसकेका थियौँ, तर पैसा नि तिर्नुपर्छ भनेर बल्ल याद आयो कि मलाई। यहीँ जाउँ। कार्ड कहाँ छ दाजु? तपाईँसँग छ होइन? राख्नु। ल यति हो हाम्रो सपिङ आजको। जानु अगाडि म गरेँ। ल कार्ड तपाईँ दिनु, पैसा म दिउँला। Thank you. ल स्लिप आयो। अब बोकाइ सुरु स्टेसनसम्म।
हालौँ
यो हालौँ पहिला,
तल ऊ केही हुन्न होइन?
केही हुन्न त्यो। यो एउटा कानमा। ओए कहाँबाट जाने? लिफ्टबाट त होला। नेपालमा स्कुलमा झोला बोकेर गइन्थ्यो, मलाई त्यो प्रसादीको झोला याद आयो। दाजुले झोलामा तेल हालेको देखेर लास्ट गरेको हुन्थ्यो हाम्रो। एउटा सब्जेक्टको दुईवटा कपी हुन्थ्यो, एउटा नोटवाला एउटा रफ कपी भनेर बुक कम्पलसरी ल्याउनु पर्ने। लास्ट गाह्रो थियो नि हौ +2 पढ्दा प्रसादीमा। अहिले यहाँ दुईजना यसरी चामल बोकेर यति टाढा आएछौँ हामी चामलको लागि मात्रै क्या। लगभग यहाँदेखि अब ऊ सब भर्खर गयो यार SL9। सस्तो पाएपछि हामी धेरै टाढा पनि जान्छौँ।
सास पनि फेरि
गरौँ ल। अब हामी फर्किन लाग्यो, जस चामल तेल ल्याइयो, अरू कुराहरू पनि टन्नै किन्न छ। फेरि यो राखेर अनि फेरि निस्किएर यताउता किनेर। तपाईँको काम छ होइन? कति बज्यो? त्यसो भए त भ्याउँदैन होला हौ।
अरू सामान किन्न आज भ्याउँदैन।
भोलि
न्यु इयर सेलिब्रेसन।
न्यु इयर हाम्रो यसरी नै सेलिब्रेट हुन्छ। दाजुको काम छ, अब म चाहिँ त्यही हो, काम मेरो गइहाल्यो, कामको भनिहालेँ मैले। अब अर्को काम चाहिँ म के गर्ने भनेर सोच्दैछु, अब गर्नु पर्ला। लास्टै अल्छी भयो, उसै त अल्छी थिएँ, लास्ट अल्छी भयो कि यो झन् विदेश आएर मान्छे जागरिलो हुन्छन्, समयको महत्त्व थाहा हुन्छ भन्दै मेरो उल्टो भइरहेछ। नेपालमा बरु अलि समय जस्तो लाग्थ्यो। साला यस्तै हेर तल मैले ज्याकेट समातेको त मेरो ज्याकेट तन्कियो छ त्यो। बोरा लास्ट चिप्लो छ कि होल्ड गराइरहेको है मेरो लुगा त।
ज्याकेट झन् चिप्लिनेवाला ज्याकेट
यो ज्याकेट धेरै लाएर च्यातेला जस्तो छ, त्यहीमा अझ मैले कसेर समातेँ। साथीहरू 114 चढेको, यो त तल पार्क स्टेसन जाँदो रहेछ।
लाउँछ अब।
हामी साउथ हेरो नझरेको अलि एटिट्युडमा। ऊ त्यहाँ पारी जाउँ अब, कहाँ यहाँबाट हिँड्नु, फेरि यताबाट फर्किने, साउथ हेरो जाने, 114 चढ्ने अनि साउथ हेरोबाट चाहिँ जाने। यहाँदेखि हिँड्यो भने त अनि बिजोग भइहाल्यो नि।
कति बेला आउँछ गाडी?
गलत स्टेसन झरियो फेरि चामलको बोरा बोकेर। अब ऊ त्यहाँ फेरि उल्टा चढेर साउथ हेरो पुगेर अनि त्यहाँबाट हिँड्नु पर्यो। तपाईँको कति बज्यो, ढिलो होला?
छैन नि, टाइम छ।
टाइम त छैन। यहाँको अँध्यारो हेरेपछि त हो रात परिसक्यो, अब ढिलो भयो जस्तो लाग्छ। अहिले कति बज्यो होला? 3 4 ए 17 मिनटमा छ 114। हामी जाने जुनमा गयो नि हुन्छ होइन? 398। बिचरालाई
यहीँ फर्काउँछ।
फ्रस्ट्रेसन, कामको फ्रस्ट्रेसन बिचराले फोनमा देखाउँदैछ। ल साथीहरू हामी आइसक्यौँ। हामी के गरिसक्यौँ? हामी आइसक्यौँ। हामी गलत स्टेसन झरेर फेरि चामल बोकेर उल्टो बस फेरि चढेर अनि साउथ हेरो आएर फेरि अब घर फर्किन लाग्यो। चिसो मौसम त्यही हो, अब गएर खानासाना गर्नु पर्यो। अब एक महिना आसपासलाई त चामलको हामीलाई टेन्सनै छैन होइन, अब त
तेलको चामलको एक महिना टेन्सन।
ढुक्क भयो। तेल त अझै बढी टिक्छ हौ। केही भन्नु छ दाजु अन्तिममा?
अन्तिममा केही छैन, गलत स्टेसन गएर आइयो, चामल ल्याइयो। अब एक महिना ढुक्कै, एक महिना आनन्द। पैसा नभए पनि काम नभए पनि टेन्सन छैन,
खाएर काम र पैसा नभए पनि हामी खाएर बाँच्न पायौँ।
खान पाइयो। तर कलेज सुरु हुन्छ हो, खर्च धेरै हुन्छ।
कलेज नआउनु भनेको
दुबई भइराख्नु नि है।
पढ्न आएको विद्यार्थीलाई कलेज भनेपछि तर्सिन्छन्, अब के भन्नु, त्यही पढ्न आएन। ल पार्क आयो साथीहरू, ल आजलाई यति नै, भोलि फेरि नयाँ भिडियो आउँछ। अब चामल यस्तै हो, घर पुग्न लाग्यौँ हामी। माया गर्दै गर्नु होला, भिडियो आउँछ।